दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ CNT online. पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारहरूलाई हामी यति बेला समेट्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा 66 जनामा कोरोना संक्रमित थपिएका छन्। 3262 जनामा गरिएको नमुना परीक्षणमा 66 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समय अवधिमा 137 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यस अवधिमा कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। अहिले देशभर 1405 जना सक्रिय संक्रमित रहेका छन्।
नर्भिक इन्टरनेसनल हस्पिटलले विश्व मुटु दिवसको अवसर पारेर हेल्थ प्याकेजको भारी छुटको अफर सार्वजनिक गरेको छ। अस्पतालले आगामी सेप्टेम्बर 29 तारिकका दिन परेको वर्ल्ड हार्ट डे विश्व मुटु दिवसको अवसर पारेर हेल्थ प्याकेजको शुल्क खरिद गर्दा 35% सम्म छुट पाउने गरी अफर सार्वजनिक गरेको हो। हेल्थ प्याकेज अन्तर्गत गरिने विभिन्न परीक्षणहरूका लागि तोकिएको शुल्कमा 35% सम्म छुट पाइने अस्पतालले जनाएको छ। यस्तो छुट सम्बन्धी व्यवस्था लागू भइसकेको र अबको एक महिनाभित्र हेल्थ प्याकेज खरिद गर्दा 35% सम्म छुट पाउने गरी अफर सार्वजनिक गरेको हो।
नेपाल आर्ट काउन्सिलमा आगामी असोज 10 देखि 14 गतेसम्म हिमालयन आर्ट फेस्टिभल आयोजना हुने भएको छ। नेपाली कलाकृत नेपालीहरूकै घरमा सजाउन सहयोग पुर्याउने उद्देश्यका साथ फेस्टिभल आयोजना गर्न लागेको ई आर्ट्स नेपालकी सहसंस्थापक आशा डंगोलले जानकारी दिइन्। दशैंमा घरको सजावट चित्रकलाहरू मार्फत पनि गर्न सकिन्छ है भन्ने सोचको विकास गराउन फेस्टिभलले सघाउने उनको विश्वास छ। ई आर्ट्स नेपालले सन् 2017 देखि हरेक वर्ष दशैं पर्वको अवसर पारेर फेस्टिभल आयोजना गर्दै आइरहेको छ। करिब 150 भन्दा बढी कलाकारहरूको कृति कला प्रदर्शनीमा राख्ने कार्यक्रम रहेको उनको भनाइ छ। आर्थिक वर्ष काठमाडौँ महानगरपालिकाको राजस्व सङ्कलन वृद्धि भएको छ। 5 असोजसम्म महानगरपालिकाले 1,67,14,06,983 रुपैयाँ राजस्व सङ्कलन भएको छ। गत आर्थिक वर्ष 77-78 को 5 असोजसम्ममा 1,28,71,32,668 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। यस अनुसार यो वर्षको समीक्षा अवधिको तुलनामा 29.85% अर्थात् 38,42,74,315 रुपैयाँ बढी राजस्व सङ्कलन उठेको महानगरपालिकाले जनाएको छ।
बुधबार 11 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 9 अङ्कले घटेको छ। बिहिबार नेप्से परिसूचक 9.84 अङ्कले घटेर 1838.96 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 0.4 अङ्कले घटेको छ भने फ्लो इन्डेक्स 0.54 अङ्क र सेन्सिटिभ फ्लो इन्डेक्स 0.52 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएको 229 कम्पनीको 25,42,879 किता सेयर करिब 65,57,05,159 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार 72 करोड कारोबार भएको थियो भने नेप्सेका 13वटै उपसमूहहरू नकारात्मक देखिएका छन्। अछाम जिल्लाका कोष नियन्त्रक जयबहादुर चन्दको डेङ्गु रोगको कारण मृत्यु भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय अछाम विगत 2 वर्षदेखि कार्यरत चन्दको डेङ्गु रोगका कारण उपचारकै क्रममा भारतको लखनऊमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासेनीले बताउनुभयो। जिल्ला अस्पतालमा डेङ्गु रोग पुष्टि भएका करिब 45 वर्षका चन्दलाई थप उपचारका लागि बाहिर रेफर गरिएको जिल्ला अस्पताल अछामका नर्सिङ स्टाफ तथा सूचना अधिकारी गंगा बुढा मगरले बताउनुभयो। त्यसपछि उहाँलाई सुर्खेत नेपालगञ्ज हुँदै लखनऊ पुर्याइएको थियो। भदौ 20 देखि थालिएको सरकार र विद्यालय कर्मचारी बीचको वार्ताले सार्थकता पाउन सकेको छैन। शिक्षा र अर्थ मन्त्रालयका अधिकारीहरू बीचको खिचातानीले वार्ताले सार्थकता पाउन नसकेको हो। शिक्षा मन्त्रालयले उनीहरूको माग सुनवाई गर्दै फाइल तयार पारेर अर्थ मन्त्रालयमा पठाएको पत्र भदौ 23मा दर्ता भएको छ। तर अर्थ मन्त्रालयले अहिलेसम्म अल्झाएर राखेको विद्यालय कर्मचारीको आरोप छ। नेपाल विद्यालय कर्मचारी परिषदले कार्यालय सहयोगी र लेखापालको दरबन्दी सिर्जना गर्दै स्थायित्वको माग अघि सारेका थिए। बागलुङ जिल्लाको बडीगाउँ गाउँपालिका भित्रका विपन्न परिवारलाई गाउँपालिकाले स्वास्थ्य बीमा गर्न थालेको छ। जनतासँग पालिका अध्यक्ष कार्यक्रम अन्तर्गत गाउँपालिकाभरिका विपन्न वर्गलाई लक्षित गरी यो कार्यक्रम लागू गरिएको हो। नागरिकका लागि सहज र सर्वसुलभ स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्न गाउँपालिकाको पहिलो निर्णय स्वरूप घोषणा गरिएको विपन्न नागरिकका लागि निशुल्क स्वास्थ्य बीमा गरिनेछ भने महिला स्वास्थ्य स्वयंसेविकाहरूको हकमा बीमा खर्च आधा रकम सरकारले गर्ने व्यवस्था गरिएको छ। महानगरपालिकाले चाडपर्व लक्षित गरेर बजार अनुगमन गर्ने भएको छ।
महानगरकी उपप्रमुख एवं बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षणकी समितिकी संयोजक सुनिता डंगोलको अध्यक्षतामा बसेको बैठकले क्षेत्रगत रूपमा अनुगमन गर्ने निर्णय गरेको छ। अनुगमनका क्रममा माछा मासु पसल, डिपार्टमेन्ट स्टोर, होलसेल खाद्यान्न पसल, डेरी उत्पादन गोदाम, खसी बजार, तरकारी बजार हेरिने महानगरपालिकाले जनाएको छ। नेपाल महिला रेस्लिङ फाउन्डेसनको आयोजनामा अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता सुरु हुने भएको छ। विजया दशमी तथा तिहारको उपलक्ष्यमा हुन लागेको प्रतियोगितामा नेपाल सहित 4 राष्ट्रका 15 रेस्लरको सहभागिता रहने फाउन्डेसनकी अध्यक्ष भगवती खड्का युनिकाले जनाएकी छन्। नेपालबाट 11, अमेरिका र भारतबाट समान 1-1 र पाकिस्तानबाट 2 रेस्लरको सहभागी हुनेछ, जसमा 7वटा भिडन्त हुनेछन्। एक दिने प्रतियोगिताका खेलहरू भ्रिकुटी मण्डपमा हुनेछ। कार्तिक 4 गते प्रदर्शनको तयारीमा रहेको फिल्म नालापानीको टिजर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा फिल्मबारे जानकारी दिइएको थियो। रमेश अधिकारी निर्देशित फिल्मले नेपाल अंग्रेजबीच नालापानीमा भएको युद्ध कथा पेश गर्छ। नेपाल एकीकरण बेला बलभद्र कुँवरको नेतृत्वमा नेपाली फौजले अंग्रेज फौजमाथि हासिल गरेको विजय यसमा चित्रित छ भने अर्जुन जङ शाही, सन्तोष पन्त, देशभक्त खनाल, पूजना प्रधान र मनोज साकेको प्रमुख भूमिका रहेको फिल्मलाई मनोज साकेले निर्माण गरेका हुन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले अछाम पहिरो पीडितका आफन्तलाई राहत प्रदान गर्नुभएको छ। मुख्यमन्त्री भट्टले अछामको कमल बजार नगरपालिका वडा नम्बर 6 वीरपथ तथा वडा नम्बर 8 ढाकुका पहिरो पीडितलाई प्रदेश सरकारको तर्फबाट 23 जना मृतकका परिवारलाई 13,40,000 रकम राहत रकम प्रदान गर्नुभएको हो। एभरेस्ट बैंकले ई पैसो फोन लोन सुविधा सुरु गरेको छ। उक्त सुविधा सुरु भएसँगै ग्राहकहरूले मोबाइल एप EBL touch 24 मार्फत बिना धितो 2 लाखसम्म कर्जा प्राप्त गर्न सक्नेछन्। ई पैसो फोन लोन विभिन्न समयको किस्ताबन्दीमा भुक्तानी गर्न सकिन्छ। यस योजनामा 1 महिनाभित्र वा 3, 6, 9 अथवा 12 महिनाको लागि किस्ताबन्दीमा चुक्ता गर्न सकिने सुविधा भएको बैंकले बताएको छ। यसमा ग्राहकहरूको योग्यता मापन विभिन्न प्यारामिटरहरूको प्रयोगमा गरिएको छ। बैंकमा गरिएको कारोबार, बैंक तलब खाता खोलेको छ या छैन, बक्यौता ऋण लिएको छ या छैन लगायतका प्यारामिटरहरूको प्रयोग गरिएको छ। अछाममा गत भदौ 31 गते रातिको अविरल वर्षासँगै बाढी र पहिरोले 23 जनाको ज्यान जाने गरी भएको घटनाका पीडितलाई राहत सङ्कलनको अभियान सुरु भएको छ। विभिन्न सङ्घ संस्था, अभियन्ता तथा व्यक्तिहरूले राहत सङ्कलनको काम सुरु गरेका हुन्। जिल्ला प्रशासन कार्यालय अछामले राहत वितरणमा एकद्वार प्रणाली अवलम्बन गर्न आग्रह गरेको छ। जिल्लामा घटेको प्राकृतिक विपदको घटनाबाट प्रभावितहरूलाई वितरणका गर्नका लागि विभिन्न व्यक्ति सङ्घ संस्थाहरूको राहत रकम सङ्कलन गरिरहेको भन्ने सूचना प्राप्त भएकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 भएको व्यवस्था तथा जिल्ला विपद व्यवस्थापन समिति मिति 2079 76 6 महिना 4 गतेको निर्णय बमोजिम एकद्वार प्रणाली अनुरूप राहत वितरण गर्ने निर्णय भएकोले सोही अनुसार गर्न प्रशासनले निर्देशन गरेको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा उल्लेख भएको प्रावधानलाई उल्लङ्घन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। यसै विषयमा अरू पनि दर्ता हुने नहुने विषयमा अध्ययन भइरहेको उनले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हालसम्म 19,766 जना डेङ्गु संक्रमित रहेका छन्। यस्तै साउन महिना यता डेङ्गुका कारण 25 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी डेङ्गु संक्रमण बागमती प्रदेशमा रहेका छन्, जहाँ 14,032 जना सक्रिय संक्रमित छन् भने लुम्बिनी प्रदेशमा 2,077 जना संक्रमित भएका छन्। त्यसैगरी सुदूरपश्चिममा 663 जना, प्रदेश 1मा 584 जना, गण्डकी प्रदेशमा 451 जना, मध्य प्रदेशमा 279 जना र कर्णाली प्रदेशमा 229 जना रहेको मन्त्रालयले जनाएको छ।